यसरी फोटो खिच्न पनि भयो एकदम होइन।
त्यो राम्रो।
बुद्धको अगाडि बसेर यसरी फोटो खिच्दा पनि भयो। हेलो दाई, के छ खबर, कस्तो छ स्वयम्भू?
हेलो, ठिक छ दाइ।
ए यसलाई जिस्काउनुपर्छ, मार्छ हामीलाई। हेरिदिनु न त। कतिचोटि घुम्ने हो भाइ, कतिचोटि घुम्ने हो?
हजुर, हामी एकचोटि
हेलो भाइ, के छ खबर, ठिक छ?
ठिक छ दाइ।
गर्यो मायाले। गाइसहरू स्वयम्भूबाट यस्तो भ्यू देखिन्छ यताबाट साँझको बेला। ओ काकाहरू काकीहरू सब। ल हाम्रो अनिस भाइले एकदम सहयोग गरेको अवस्था है। धेरै त के भन्नु होइन, चक्लेट खाने पैसा। ओइ मलाई पानी ल्याउ त, मलाई तिर्खा लाग्यो। दुईजना गऱ्यो भने मलाई त कुर्दिने होला यार।
कहाँ
ओइ पानी ल्याउ न, पानी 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 छ, पानी ल्याउ न।
दिने हो?
ओइ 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 ओइ
ए नाम
लातले हाल्थ्यो न यार।
झन् घुटुको पार्न आउँछ तपाईँ।
ओइ हाम्रो साथीले टोक्यो यार, माया के गरे हो यस्तो है? दुख्यो तिमीलाई?
दुख्यो होइन।
दुख्यो होइन?
अब खाइराखेको बेला जिस्काउनु नहुने हामीले होइन?
तै पनि तिमीले एकचोटि लातले त हिर्काउनु पर्ने हो यार, तिमीले चुप्प लगाएर बस्यो यार।
होइन,
उता फेरि रमाइलो पाराले सेल्फी हानिरहेको छ यार गेस्टहरूसँग। यहाँ छिरायो भने चाहिँ भाग्य पुरा हुन्छ भन्छ है, हो त? आमामा सबजना हानिरहेको छ यहाँ। आन्टीहरू भाग्य पुरा भयो? कतिवटा पसाउनु भयो? कतिवटा पसाउनु भयो? कतिवटा पसाउनु भयो तल?
कतिवटा पस्यो?
छैन? ए गाह्रो भयो नि त, बिचरा छिराइन जस्तो छ यार, सेट सेट भन्दैछ। गाह्रो पर्यो भाइ, हामीलाई गाह्रो पर्यो। यहाँ पनि राम्रो फोटो खिच्यो भने चाहिँ आउने रहेछ। स्वयम्भूको हरियाली वन जङ्गलभित्र हामी हिँडिरहेछौँ यतिखेर। साथीहरू यहाँ त एकदम डरलाग्दो घना जङ्गल रहेछ। घना जङ्गलको बिचमा हामी दाजुभाइ ट्याक ट्याक लगाएर हिँडिरहेछौँ।
सरर लाएर
अब दुई चारवटा बाघ आयो भने चाहिँ गाह्रै पर्ला, एउटा दुइटा आयो भने हामी पनि पछारिँला।
बङ्गला बङ्गला पछारिहाल्छ। अघि अघि बाँदर पछार्न लाथ्यौँ है।
हो नि त, एउटै बाँदरले हामी दुईजनालाई पुग्ने रहेछ, केही गर्न सकेन अघि। बाघै आयो भने त मोबाइल सोबाइल फालेर जानु पर्ला।
त्यो त भन्नै पर्दैन।
यो ब्युटिफुल ठाउँमा आइसक्यौँ हामी। यहाँ पुरा यो झन्डाहरू टाँगेको रहेछ, एकदम राम्रो देखिरहेछ।
काठमाडौँको भ्याली सलल।
अब यहाँबाट जाने चाहिँ कता हो थाहा छैन,
यतापट्टि हो, म लान्छु नि होइन, थाहा छ।
थाहा छ है। यहाँ माथि पनि एउटा गुम्बा रहेछ।
अच्छा,
गुम्बामा एउटा वर मागौँ कि जस्तो लागिरहेछ, तर भयो पछि आउँला वर मागौँलाई माग्नलाई। अहिले चाहिँ हामी यतिकै हिँडौँ। ल न, उहाँहरू पनि दुईजना, हामी पनि दुईजना, के गर्ने हो?
ए यहाँ पनि एकजना हुनुहुन्छ।
हो तपाईँ पनि दुईजना हो? काका हेर्नु न, काका त छेउमै बसेर हेरिरह यार हामीलाई यार। काकु सुत्नु पर्दैन, नसुत्ने, हेर जुम्रै जुम्रा बोकेको छ। उहाँ दुईजना त किन हो हामीसँग टाढेर हिँड्नुभयो त यार?
त्यही त नि।
हामी त्यस्तो छ र, त्यस्तो त थिएनौँ हामी है। के थिएन कि हामी त्यस्तो थिएन। अब गाह्रो छ हौ, गाह्रो छ यार। फोटो राम्रो आएन, म खिच्छु तपाईँहरू दुईजनालाई, म खिच्छु तपाईँहरूको फोटो। ल दुईजना बस्नु त, म खिचिदिन्छु। खिचिदिने हो?
यसलाई त खिच्नै आएन। अघिदेखि राम्रोसँग खिच भने खिच्दै खिच्दै बाङ्ग
नचुत्नु है, नचुत्नु, चुत्नु हुँदैन।
एउटै खिच्नु नआउनु कस्तो पागल।
यस्तो भन्नु त नहुने हो है, आफूभन्दा ठुलोलाई है। हामीलाई पनि चुप लाग्नु थियो है, धेरै बोल्नुहुन्न नि, हामी पनि चुप लाग्नुपर्छ कि। यो स्वयम्भूमा चाहिँ फोटो यसरी खिचिन्छ। क्यामेराम्यान यतातिर बस्दैछ, अनि यताको क्यामेराम्यानले उताको हाम्रो ब्रदरको फोटो हानिरहेछ होइन। एकदम दह्रो फोटो त हाल्न जस्तो छ। एकचोटि हेरौँ। ओ my God, पुरा उडेको हो कि क्या हो? हावामै हान्नुभयो कि क्या हो फोटो? हावातिरै हो कि क्या हो? आमामामा, हैट दामी आयो। खै एकचोटि हेर्न मिल्छ? खै ओ my God, पुरै आकाशमै पुगेछ त यार। प्वाक भए भए त चिल हुन्थ्यो यार।
माइकल।
माइकल के छ माइकल? आऊ ल हेर डराएको, त्यही भएर कुकुर भन्छ सबैले। डराउनु हुन्न नि, बाघ जस्तो हुनुपर्छ। अनि पो कुकुर भए पनि यो त बाघ रहेछ भन्छ नि अरूले। है सधैँ आइरहन्छ तिम्रो याद।
सधैँ कति राम्रो बाँदर मङ्की
कति राम्रो बाँदर है, सुन्दर बाँदर। हेलो मङ्गी, बच्चालाई सम्हाल्नु है, फेरि म तानेर लान्छु।
हामी लाँदैन
कति राम्रो।
पुग्छ।
हाई, के छ खबर? हाई हाई, के छ? छैन। के पैसा लाने हो? पैसा चाहियो? ल पैसा,
भोलि बिहान आउनु पर्ला भन्ने सोचेँ, ठिकै भयो आज आएँ उता।
ल पैसा।
अहिले किनेर खान जान्दैन भयो नदिउँ, अलि च्यादर फालिदिन्छ अहिले।
बाँदरले नि पैसा चिन्छ यार, के जमाना आयो यस्तो, पैसा लिन्छ यार।
त्यही त नि
ल बाँदर फ्यामिली हामी गएको, राम्रोसँग बस। अर्काले बच्चा बोकेदेखि चाहिँ आफू पनि बिहे गरौँ गरौँ लाग्छ यार,
गरिदिनु
हो भने त्यस्तो लाग्ने के, त्यस्तो लाग्नु पनि स्वाभाविक हो नि होइन दिदी? अरूले यस्तो खेलाएर होइन छोरासँग छोरीसँग हाँसेर हिँडिरहेको हुन्छ जिस्काउँदै जिस्काउँदै, हामीलाई लोभ लाग्दो रहेछ के। यो साल त हामी पनि सोच्नु पर्ला भाइ,
सोद्धा केही फरक पर्दैन।
धेरै साल आयो गयो, धेरै साल आयो गयो होइन, यो साल चाहिँ अब जान नदिनु पर्ला, के गरेपछि मात्रै जान दिनु पर्ला है भाइ। हो क्या? दाइले यस्तो मजाले है छोरीलाई लिएर हिँड्दै हुनुहुन्छ, यस्तो देखेपछि लोभ लाग्नु पनि स्वाभाविकै हो। नानी नाम के हो हजुरको? नाम के हो? के भन्नुभयो? विष्णु? ए प्रिन्स, ए प्रिन्स हो, प्रिन्स के छ खबर?
प्रिन्सु
सन्चै हुनुहुन्छ? आज स्वयम्भू घुम्न आउनुभएको हजुर? हो। प्रिन्सलाई आमाको माया धेरै लाग्छ कि बाबाको? दुवैजनाको बराबर लाग्छ है। लाज लाग्यो, घरमा भए भए त धेरै बोल्थ्यो होला।
आफ्नो नि बनाउनु नि।
आफ्नो अब यो सालमा बनाइदिउँ कि जस्तो लागिरहेछ, हेरौँ। अब यस्तो यो सालमा बनाइदिन्छु भनेको 4-5 साल त्यतिकै गइसक्यो।
यो साल चाहिँ नजाओस् न।
यो साल चाहिँ नजाओस्। नानीले कति वर्ष पुग्नुभयो? वर्ष त पुग्नु भएको छैन होला, 3 वर्ष?
3 वर्ष।
आम्मामा मान्छे त सानै देखिनुहुन्छ,
ए मान्छे त सानै देखिनुहुन्छ नि,
सानै छ।
3 वर्षको सानै त हुन्छ नि होइन?
सानै हुन्छ नि, बिचरा हिँड्न सक्दैन राम्रोसँग।
नानीले हेर्नु त गाडी आएपछि कस्तो मजाले हेर्दो रहेछ। अघि त बाबाले मलाई काउकुती लगाउनु भयो भन्दै थियो। सानीलाई के मनपर्छ? सानी, प्रिन्स, प्रिन्सु, हेलो प्रिन्सु, प्रिन्सु, प्रिन्सुलाई लाज लागेको हेर्नु त, अब बिस्तारै बोल्न थाल्छ त्यो प्रिन्सुले है। ए गाडी आएको छैन, आएको छैन, आएको छैन, जाउँ जाउँ।
ब्रेक फेल भएर हरि कराउँछ।
बिस्तारै यो ब्रेक लाउँदाखेरि कराउँछ त्यही भएर हो।
यताबाट यताबाट
प्रिन्सुले आज बाँदर कतिवटा देख्यो स्वयम्भूमा? धेरै देख्यो हो? हो, कतिवटा? एउटा सानो देख्यो कि ठुलो?
सबै देख्यो सानो ठुलाई छोरी।
हो, सबै बाँदर देख्यो हो।
भनौँ है फेरि नदेख्यौ
एउटा समातेर घर लानुपर्छ नि,
ऊ बाँदर ऊ ऊ ऊ ऊ यहाँ देख्यौ,
समातेर दिनु न बाबाले।
म एउटा समाइदिउँ। ऊ त्यहाँ बाँदर ऊ तल हेर्नु त, बाँदर
हेर त तिमी जस्तै सानो छ।
सानो छ। ए यहाँ त हेरौँ त, रिसाएर हिँडिरह। ल
उसले पनि रिस उठ्छ होला नि, जहिले कति हेर्नु मान्छेलाई।
हो, मान्छे नि एउटा मात्रै भयो है, बाँदरभन्दा मान्छे धेरै छ। प्रिन्सी त अघि बोल्दै थियो, अहिले त बोल्दै बोलेन
अँध्यारो भएर मान्छे नदेखेर होला, कालो छौँ नि त हामी।
है। हामी कालो छौँ नि त, मान्छेले नदेखेर नबोल्नु भयो होला है।
कालो टिकी पनि लगाउनु भएछ हो प्रिन्सा हो।
अब यहाँ हेर्नुहोस् गाइस,
ल यो दादाहरू कति धेरै बोलेको भनेर भनिरहनु भयो होला प्रिन्सलाई।
हामी
ठिक छ, रमाइलो गर्नुपर्छ।
यही हो उमेर,
अरूभन्दा नि मलाई चाहिँ त्यो बच्चाहरू देखेपछि एकदम रमाइलो लाग्छ के है।
अन्त
ठुलो मान्छे भन्दा पनि बच्चाहरू देख्दाखेरि रमाइलो लाग्ने के।
बच्चाहरू रमाइलो लाग्छ नि,
अनि ठुलोहरूसँग बोल्नलाई चारचोटि सोध्नुपर्छ, बच्चाहरू जतिखेर बोले नि बोलिहाल्छ।
बच्चाहरूलाई जतिखेर
यो चाहिँ मैले देख्न चाहिँ पहिला फोटोहरूमा धेरै देखाएको थियौँ के, यो फोटोमा मात्रै होइन रहेछ, रियलमै रहेछ। आज आफ्नै आँखाले देख्न पायो रहेछ। यहाँ फोटो हान्ने मान्छेको लाइन पनि टन्नै छ।
लाइन छ।
ल हाम्रो आन्टीहरू पनि एकदम हाँसेरै बस्नु भएको छ है, फोटोमा पनि हाँसेरै आउँछ होला है। आप लोग कहाँ से? इंडिया से? गुजरात से? ओ ओ ओ अच्छा लगा मिलके।
हाँ नेपाल से।
हम इधर से, हम इंडिया लोग से बहुत उतना अच्छा तो नहीं है,
नहीं, फिर भी अच्छा है।
हम भी सीख रहा हूँ।
समझ सके ऐसा बोल रहे हैं।
हाँ, आप लोग देखिए, हम बहुत बहुत अच्छा लगा, अच्छा लगा।
अच्छा लगा,
मैं उधर से देख रहा था, आप लोग इधर फोटो ले रहा था, मैं बहुत अच्छा लगा।
Thank you.
ठीक है, धन्यवाद। यहाँ चाहिँ तपाईँको अब आस्था राख्ने मान्छेहरूले यो हल्लाएर घुमाएर अब यसरी घुमाएर आफ्नो मनोकामना यहाँ राख्ने गर्छन् र मनमा केही सन्तुष्ट पाउँछ। ल हाम्रो भाइले चाहिँ मजाले हल्लायो, यो सबै घुमिरहेछ है। यो ठुलोलाई पनि घुमाउनु भयो उहाँले भाइले। ल अब यहाँ चाहिँ अब मनाङ मुस्ताङको नक्सा भनेर मैले भनेको सुनेको थिएँ है, सायद होला पनि। यहाँ धेरै गुम्बाहरू देखिरहेछ यहाँ माथितिर। राम्रो छ, राम्रो छ। म त झन्डै बहिनी भनेको है, दिदी पो हुनु त रहेछ।
मैले त बहिनी भनिसकेँ नि अनि आमा पो हुनुहुँदो रहेछ।
ए हो। ल हाम्रो आमाको मनोकामना सब पुरा होस्, मनमा शान्ति छाओस् है। पहिला चाहिँ मैले यस्तो चाहिँ देखाएको थिएन है, अहिले यो माथि यस्तो पनि बनाएको रहेछ। यो चाहिँ कुन बुद्ध हो है? अब बुद्ध पनि धेरै किसिमको हुन्छ अरे। मलाई चाहिँ गौतम बुद्ध बाहेक अरू बुद्ध चाहिँ त्यति थाहा छैन। ल यहाँ पनि अब बजाइरहनु भएको छ है। खासमा यहाँ बजाएपछि उहाँ माथि सुन्ने होला है, किनभने सुनिरहेछ नि त माथि। म पनि फुक्दिनँ त के छ र होइन, फुकेँ भाइ राम भाइले। रातो पिरो भयो होला सायद है। अलिकति फुकेपछि रातो पिरो त हुनै पर्यो, भयो अलिअलि त रातो पिरो यही होला सायद यसको उपलब्धि। भाइ माथिसम्म सुन्नु पर्यो है। ल दामी दामी दामी। ल भाइको यो वर्षमा केही नभए नि केही न केही त हुन्छ है। अब यहाँ फुकेपछि केही न केही नभएर सुख हुन्छ त होइन। ल राम्रो हुन्छ। यहाँ चाहिँ अब डोनेसन बक्स रहेछ है।
मनोकामना पुरा होस् मेरो।
मनोकामना पुरा होस्, तिम्रो मनोकामना सबै पुरा होस्। ल भाइले पनि मजाले घुमाउनु भयो। फुकेको ओठै फुले जस्तो भयो यार, ओठै फुले जस्तो छ भाइ।
लाप्पा पार टाढो गरेर फुकेको हामीले।
यो चाहिँ हामीले यो यताको ठुलो मूर्तिको तलको यो उसबाट सिँढीबाट हामीले एक राउन्ड घुमिसक्यौँ लगभग। अब हामी जान्छौँ होला, किनभने रात पनि परिसक्यो। अब देख्नुपर्ने नि लगभग लगभग देखिहाल्यो, खुट्टा पनि टेकिहाल्यो होइन। यो पवित्र भूमिमा टेक्न पाउनु नै ठुलो कुरा हो। त्यो ठुलो कुरा आज पुरा भयो, बिस्तारै लाग्नुपर्छ। सबजना फोटो खिच्दै हुनुहुन्छ। अब